ल फाइनली गाइज है, ल हिँड्न दिनु ल।
हेलो सेवा नमस्कार साथीहरू, आज फेरि हाम्रो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ मैले हिजो अस्ति कमाएको पैसाले मकै किन्न आएको छु, सरप्राइज। त्यो चाहिँ तपाईँहरूले भिडियो हेरेरै थाहा पाउनुहुन्छ। ल हामीहरू किन्दै चाहिँ गएको ल हिँडौँ अब।
अनि के किन्ने विचार गरेको छ नानी?
अब भिडियोमै थाहा पाउनुहुन्छ।
हो नभन्ने गाइजहरूलाई
अह, सरप्राइज हो क्या, सरप्राइज।
सरप्राइज राखिदिएको।
अँ।
ए अनि तपाईँसँग को को जानु हुँदैछ आज?
मसँग पापा, मम्मी, भाइ र म।
हो बाबु
हेलो गरिदिनु न।
हेलो बुढी, कहाँ हिँडेको तिमी?
हेलो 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 एभ्रिबडी।
कहाँ हिँडेको?
हामी चोकतिर गएको।
अँ चोकतिर गएको। अनि नानीले आफ्नै कमाइले किन्नु जानु लागेको भन्दैछ त, अनि के हो नानीले त आफ्नै पैसाले किन्ने पनि भइसकेको हो।
अनि अब
अँ
कथाले त्यस्तै मागेपछि अनि हजुर सानै छ नि, कहाँ ठुलो भइसक्यो, ठुलो भइसक्यो भन्दा
पैसा कमाउनु त भइसक्यो नि त।
अनि नानी अस्ति तपाईँको भ्लगमा एउटा कमेन्ट आएको थियो, कति राम्रो बोल्ने नानी भनेर, के भन्नुहुन्छ उहाँलाई?
हजुर। कस्तो? म उहाँलाई हजुरको छोरीहरूलाई पनि त्यसरी नै सिकाउनु भनेर।
अँ हो छोरीले उसले कमाएको पैसाले केही किन्छु भनेर बजारतिर लाँदैछ। अब हाम्रो लागि चाहिँ होइन, उसकै लागि किन्नुको लागि हिँडेको खास चाहिँ। भिडियो अन्त्यसम्म हेर्नु होला। अब के किन्छ है त छोरीले अब।
मम्मी भाइले चाहिँ कहिले किन्ने भनेको थियो?
बाबु
किन्ने।
खोइ तपाईँको पैसा चाहिँ खोइ देखाइदिनु न त। मै पैसा त कति धेरै हो। तपाईँको ब्याङ्क छ?
म भोलि हिँड न।
उसको ब्याङ्क छ अरे।
कहाँ छ बाबुको ब्याङ्क?
कहाँ छ?
उता पर भन्न, उता पर भन्न।
कहाँ छ बाबुको ब्याङ्क? हँ ल अब बाबुले चाहिँ कहिले कमाएर किन्ने हो नि? बल्ल बल्ल सफारी पाइन्छ यार यो बाटोमा चाहिँ। मिनी मार्केट जाउँ त उता त्यतातिर ल।
दसैँ त आएको छैन त, दसैँ त आएको छैन त।
हजुर किन दसैँ
आज त बन्द थियो, खुल्ला छ आज मङ्गलबार।
आज कहाँ मङ्गलबार, आज बुधबार होइन?
ए बुधबार,
बन्द छ?
छैन।
मङ्गलबार त बन्द हुन्छ नि त उता नि। त्यतै बसेर
ए
यो बाबु र नाना नि।
अनि नानी तपाईँलाई कस्तो लागिरहेछ त?
हजुर राम्रो लागिरहेको छ। गाइस हो, हामीहरू चाहिँ बाटोमा छौँ है। बाई। Max Baker Sweet Max Drink.
अनि बुढी कतिको छ हौ जाडो?
नचाहिने कुरा त नगर्नु नि।
जाडो कतिको छ भने झापातिर?
जाडो छैन अहिले, गर्मी छ, हट हट।
ल अब हामी चाहिँ कागरभिट्टामा रहेको मिनी मार्केट जाँदैछौँ है। यो बाटो चाहिँ जे होस् बनाएको छ, अब चाहिँ राम्रो बनाएको छ यो बाटो चाहिँ।
अनि
सुपारी लाइन अस्ति चाहिँ घल्ट्याङ घल्ट्याङ हुन्थ्यो र सफारीवाला यो बाटो आउनै मान्दैन थियो क्या। अहिले चाहिँ अब बाटो राम्रो भएर बाटो राम्रो बनाएर सफारी कुद्ने भएको छ अहिले चाहिँ मजाले।
दामी भएछ नि त।
ल बजार चाहिँ आइपुग्यो, अब कहाँ खोज्ने हो?
यहाँ सोधौँ न।
ल हिँड त सोध त, के हो खत्रै किन्न आँट्यो कि क्या हो? के हो नानी, सिधै ज्वेलर्समै आउनुभयो त तपाईँ त यार, धेरै कमाउनु भयो कि क्या हो तपाईँले? हँ
धेरै कमाएको छु।
यो ल नानीको विशेष पुरा भयो। नानी नानी?
विस कम ट्रु भन्दै न उता फर्केर।
Wish come true.
यो अलि राम्रो राम्रो डिजाइन हेर है बुढी। यिनीहरू कस्तो छ हजुर?
अलिक राम्रो राम्रो।
योचोटिको कमाइले तपाईँको
यस्तै राम्रो छ मोमो।
चाँदी किन्ने पैसा आयो है।
चाँदी कति छ दाइ अहिले?
रेट त चाहिँ एउटै हो नि त।
त्यो अर्को डिजाइन।
खै
यो झन् वेट धेरै होला यिनीहरूको।
साइजै अलिक सानो भयो जस्तो लाग्यो। यो पनि सानै छ। यो चाहिँ के हो फेरि? ए यो पनि हो, त्यो पनि सानै हुन्छ। ल हिँड्न।
यहाँ छ
ल दाइ धन्यवाद। यहाँनिर अलिकति साइज नमिलेको कारणले गर्दाखेरि जाउँ
कम बढेको
अर्को
अर्को ठाउँमा हेरौँ। साइज पनि मिलेन, डिजाइन पनि मन परेन। यहाँ सोध्नु नि त, यहाँ
नानीको लागि पाउजूहरू सिम्पलमा
हेरौँ न, मन पऱ्यो भने ठिकै छ होइन।
पाउजू लाउने, पाउजू लाउने
हेर त गर। अब यहाँ पनि भेटिएन, भेटिँदैन कि क्या नानी तपाईँको साइजको त यार।
उतातिर
त्यहाँ पर देखाएको चाहिँ राम्रो थियो बुढी,
यहाँ पनि होला।
यस्तैहरू थियो।
यस्तैहरू थियो। कहाँ पो दिएको थिएँ मैले यहाँनिर।
साइज मिलेन भने त बनाउनु पर्छ अरे नि।
यहाँ आऊ, यहाँ।
पाउजूको
यहाँ चाँदी नै चाँदी भएको रहेछ त, यहाँ हेर्नु नि
नानीको लागि पाउजूहरू हेरौँ न।
ठ्याक्क लगाएर।
कुन छोरीको लागि
हजुर हजुर,
पाउजू लाउने भयो छोरी। अब भाइले त काम पनि छोडेको रहेछ त।
पाउजू लाउने र भाइले कान छेड्दैन अहिले।
हामी कान छेड्दैनौँ नि त।
अब
दुई ठाउँमा हेऱ्यो, अब यहाँ चाहिँ भेटिएला कि।
यहीँ भएको हो त होला डिजाइन नि।
ल डिजाइन यो दह्रो डिजाइन हो नि, यस्तो एउटा लगाए पनि यस्तो एउटा लगाए पनि यो अगाडि भुराभरिको यही हो राम्रो डिजाइन।
सानो चाहिँ हुन्छ जस्तो,
सानो हुँदैन, यो ठिक्क हुन्छ। यहाँ आउँदा नानी खोलेर लगाएर हेरौँ।
त्यति साह्रो मन परेन मलाई डिजाइन। हो टाइट भइरहेछ, अलिक तल
ल
यो तन्किन्छ नि त पाउजू त, पाउजू त तन्किन्छ नि त तपाईँको।
हुनुपर्छ नि।
धेरै लामो भने पछि यो अब तपाईँको होइन तन्किन्छ पाउजू त,
अनि ऊ पनि बढ्छ नि। अनि
कस्तो डिजाइनको खोज्नुभएको त्यस्तै होला नि झमझम। अलिक
पाउजू त तन्किन्छ।
होइन अलिक सानै भयो नि।
त्यसो भने यो लाउँदिनँ यो डिजाइनको।
अनि बच्दैन त्यता फेरि झमझम बच्दैन चाहिएको होला नि।
बद्ली चाहियो।
यो पाउजू चाहिँ तल तल तन्किन्छ नि फेरि तपाईँको लगाएपछि तपाईँको एक महिना जति लगायो भने तपाईँको तन्किहाल्छ।
मान्छे पनि बढ्दै जान्छ, दुइटै हुनु पर्यो नि अलिक ठुलै अलिक।
अघि एउटा ठुलो त्यो 9.5 इन्चीको,
नानी लास्टमा त नलिने बेला जस्तो भइसक्यो त तपाईँको त।
यो चाहिँ कतिको हो त? जेला चाहिँ कति पर्छ बनाउँदा?
अघि एउटा 9 इन्चीको थियो, यो 8 इन्चीको रहेछ।
ए 9 इन्चीको चाहिँ ठिक हुने रहेछ हाम्रो नानीलाई।
होइन 9 इन्चीको त ठुलो हुन्छ यिनलाई।
बिको नि त
9 इन्चीको लगाउने बित्तिकै तपाईँको 2-4 दिनमा ठुलो ठुलो छिर्छ आफै,
अघि लगाएको नि त।
तन्किन्छ नि है, अचम्म लाग्यो यार मलाई।
तन्किन्छ।
चाँदी पनि तन्किँदो रहेछ गाँठे, पहिलोचोटि तन्किन्छ है।
सुन चाँदी दुइटै तन्किन्छ नि।
त्यही मन पर्यो तिमीलाई?
होइन डिजाइन त यो राम्रो छ है तपाईँको, डह्रो पनि छ नि यो डिजाइन।
ठिकै छ यो पनि, अघिको पनि राम्रो लाग्यो मलाई।
फेरि
डह्रो चाहिँ डह्रो छ यो।
यो डिजाइन डह्रो कहिले टुटिँदैन तपाईँको।
कति लाखको छ त हौ दाइ यो?
एकचोटि
कति लाग्यो?
कि कति हजार
वेट गर्नु त।
यो छोटो चाहिँ हुँदैन कि तपाईँको, बरु यो अलिकति लामो हात निकालेको म यो पाउजू तपाईँको लगाउने चाहिँ आफै तन्किन्छ, ठिक्कै हुन्छ यो छोरीलाई
कति लाखको छ भनेको भाइले मलाई पुरा हेरे।
अनि तन्केन भने?
तन्किन्छ। ए भगवान्,
तन्केन भने तानेर तन्काउनु।
होइन, पाउँदैन, लाउँदै गएपछि तन्किन्छ।
तपाईँलाई हामीले त ढाँटेको हुँदैन नि त, तन्किन्छ यो पाउजू।
महँगो भएको बेलामा आइएछ नि त किन्नु पनि चाँदी अनि यार।
होइन अब त अझै बढ्छ नि चाँदी त कहाँ
अघि 1945 त 90 भइसक्यो। बिहान 10 बजीतिर 1945 थियो।
11 बजी भाउ आइहाल्छ नि। यो
हो
1900 1990।
200 दुई तोला
अचम्मै।
बिहानदेखि नै छ त।
यो सुन पनि हिजोभन्दा आज बढेर आयो, 1900 बढेर आएको तोला।
यो तपाईँहरूको अटोमेटिक बढ्छ यहीँ?
अटोमेटिकली यो काठमाडौँबाट भाउ ठ्याक्कै 10.5
मतलब आफै बढ्छ यो? यो मतलब यो तपाईँको चेन्ज गर्नु पर्दैन यो?
यो चेन्ज गर्नु पर्दैन, यो काठमाडौँबाटै भाउ तपाईँको जस्तै नम्बर आफै आफै चेन्ज अटोमेटिक।
होइन, नम्बर के नम्बर आफै चेन्ज हुन्छ अटोमेटिक? खतरा खालको मिसिन रहेछ त्यो त यार।
अब यो जस्तो डलरको हिसाब हुन्छ काठमाडौँमा जे भाउ हुन्छ त्यहाँबाट काठमाडौँबाट डाइरेक्ट भाउ यो हामीले मिलाउने कुरो हुँदैन।
यसो हेरौँ नम्बर चेन्ज भइरहेको हुन्छ। ए त्यही त अनि यार, राम्रो रहेछ त।
यो चाहिँ भनेको कस्टमरलाई राम्रो पनि भयो।
अब मोबाइल उदी मिडिया उदी आउँछ नि परिपरिको भिडियोहरू हो, त्यस्तै
हो त अनि
है।
हो यो पनि।
तपाईँको 10 ग्रामको दाम यहाँ दिइरहेको छ, तोलाको दाम
सही हो।
परिपरिको भिडियो
दिइरहेको छ।
अँ रहेछ।
आउँछ अरे।
आउँछ नि त त्यस्तै त्यो पनि अब
होइन ठिकै हो, ठिकै ठिक।
यो चाहिँ तपाईँको
कति भेट्यो त 2 तोला जेलाको?
भन्नाले कति हजार भयो दाइ? अब सोधिदिउँ होइन, मन पऱ्यो भने त अब लानु पऱ्यो। जेला चाहिँ अलिक घटाउनु त दाइ यार।
जेला त तपाईँको त यो पाउजीको जेला त
यो त छोटै छ हौ, अलिक छोटै छ कि।
भाइको कलालाई चाहिँ मान्नै पर्छ क्या जे होस्।
2 तोला 3 2.5 तोला पनि भयो होइन?
2 तोला
भाइरल भइहालिन्छ नि।
कति वर्षदेखि गरेको भाइ यो काम?
भएन नि 2.5 तोला।
यो 3 वर्ष भयो दाजु।
3 वर्षमा यति जान्ने भइसकेको? आम्मामा अनि यार बवाल बनाउँदो रहेछ यार भाइले त यार। यता भाइले पनि बनाउँदै रहेछ। के हो भाइ त्यो चाहिँ?
यो
तिल्लरी? ए अब यो यस्तो चुचो चुचो डिजाइन बनाउनु बाँकी।
5600 रुपियाँ, ए 5916 रुपियाँ।
यो चाहिँ यस्तो हुन्छ, अनि यसलाई चाहिँ ला हालेर यस्तो बनाउनु
अँ अँ अँ
त्यो अघि कतिको भनेको
पर्छ।
ए
सुरुमा चाहिँ फेरि स्टार्टिङ चाहिँ यस्तो हुन्छ,
त्यो अलि अलि कम्ती भयो, त्यो अलिक वेट
अँ अँ अँ
स्टार्टिङ यस्तो, अनि सेकेन्डमा थर्डमा।
बढी भएछ।
ए भाइ चाहिँ मेन हो।
लाएर नि म झलल्ल सफा गरिदिइहाल्छु।
हजुर।
दामी रहेछ लुक, सिप चाहिँ राम्रो यार भाइको, जे होस् दामी बनाउँदो रहेछ।
के रसायनहरू हुन्छ हुँदैन यसमा चाहिँ?
रसायन त तपाईँको सुनको माला जस्तो बिना रसायन हुँदैन। पछि तोलामा तपाईँको यही हो 10 लाख जति काटिन्छ, जहीँ पनि यो तोलाको सिस्टम त्यही हो।
के भयो, यही फिक्स भयो? खै देखाऊ।
त्यो आधै काटी नै जाने होइन, रेडिमेड जस्तो।
ल फाइनली गाइज अब यही भयो है। कति रहेछ यो?
2 तोला 37 ग्राम, त्यो अघिको भन्दा कम्ती
अलिक कम रहेछ। ल बिल्कुल बिल्कुल दाइ, ल यो पछि मैले ल्याएर केही गर्नु पर्यो भने जे छ त्यही अनुसारले दिनुहुन्छ।
भाउ दिए चल्छ।
अँ
अब यो 1900 छ भने 2200 भयो भने तपाईँको तोलामा 2200 छ भने 2100को 100 रुपियाँ कम्तीमा हामी किन्छौँ, त्यही हो।
ए ल दाइ ल
बिल बनाइदिनुहुन्छ होला नि।
बिल बगाइदियो बनाइदिनु। अहिले सफा गरिदिउँ मेसिनमा, झलल हुन्छ।
ल ल अँ झलल ल ल बनाइदिनु। अनि के दाइ यसो साफसफाइ गर्ने वारेन्टी सारेन्टी हुँदैन 5-6 महिना? यसो 5-6 महिना आउँदाखेरि 5-6 महिनासम्म त साफसफाइ यसो गरिदिनु पर्थ्यो नि त यार। ल फाइनली लु दामकाम मिलाइयो।
होइन, एउटा माला एउटा तोलाको ठिकै छ,
अब चाहिँ है नानीले 2 करोडको पाउजी किने।
2 तोला 37।
अँ हजुर अर्कोचोटि आउनु पर्दा यो अङ्कल आन्टीकोमै आउनु होला है, काकरभिट्टा मिनी मार्केट, नवीन ज्वेलर्स, ए नविना ज्वालॅस, यहाँनिर टक्क आउनु होला।
तर सोध्नु कि यो पाउजु राम्रो पाउजु
अङ्कलले मिलाएर दिनुभयो हामीलाई है, जेला मिलाइदिनु भयो। अब चाँदी त त्यस्तै हो है, उहाँले जेला मिलाइदिनु भयो।
केही सामान चाहिएमा यतै यहाँ सम्पर्क गर्नु होला।
सामानहरू चाहियो भने सुन चाँदी डायमन्ड त काम हुँदैन होला अङ्कल है,
डायमन्ड साइमन्ड सबै हुन्छ।
यहीँ बन्छ, सबै यहीँ बन्छ।
सबै हुन्छ। ए तेरिका सबै हुन्छ, यहाँ आउनु होला है।
नजिस्काउ न
सुन बनाउनु पर्यो, चाँदी बनाउनु पर्यो, यहीँ बन्छ हाम्रो।
ल बुढी, ए नानी खुसी? ल नानीले पनि आफ्नो पैसाले पहिलोचोटि।
तपाईँलाई मैले बुझाएको कसरी बुझाएको भने नि बनाउन टाइम लाग्छ।
सदुपयोग गर्यो नानीहरू पैसा।
ल फाइनली गाइज है, छोरीको कमाइको पैसाले गर्दा उसले सदुपयोग गरौँ।
सदुपयोग गरिहाल्यो।
1 2 3 3 4 5 होइन, 1 2 3 4 5 5516 रुपियाँ हो नि त।
हजुर।
दसैँ भारू रसेपछि
1 रुपियाँ घटबड पनि दिनु हुँदैन अरे क्या सुन चाँदीमा चाहिँ त्यस्तो अरे। 1 2 5500।
तर त्यहाँ सुनमा कस्तो हुन्छ भने तपाईँको 3,50,000को 18 रुपियाँको ल्यायो भने 18 रुपियाँ पनि छुट्दैन सुनको सुनको।
बाबु ह्याप्पी हो?
ल आउनु आउनु आउनु, यता आन्टीलाई दिनु, यता बनाऊ।
ह्याप्पी हो? ह्याप्पी भनिदिनु न।
ल तिमीले आन्टीलाई दिनु।
लाएर जाने हो।
ल
ए
यस्तै यस्तै सधैँभरि राम्रो कार्यक्रम गर्दै जानु, अझै धेरै पैसा कमाएर धेरै
ल अब लगाइदिन्छु म, लाँदै जाने अब।
हस् भन न, हस् भन न।
काकाजी हस् खै हस् भनेको अझै राम्रो प्रगति गर्दै जानु नानु।
गर्नुभयो आन्टी, ठिक छ नि? गर्नु है, मैले गर्नु चाहिँ गरेको छु कि फेरि।
ल दामी भयो। खै अर्को
ल
सिक्दै थिएँ, अहिले सिकाउँछु।
सिकाउँछु।
ल फाइनली नानीको विस पुरा भयो। खोइ नानी देखाइदिनु यता, देखाइदिनु।
एकछिन देखाइदेऊ त, एकचोटि खोलेर देखाइदेऊ कस्तो दामी छ हेर्नु त।
वा ल ल खुसी, ल हजुर तपाईँ पनि खुसी बाबु। ल भाइ धेरै धेरै धन्यवाद, अङ्कल धेरै धेरै धन्यवाद।
ल ल ल हुन्छ हुन्छ फेरि फेरि पनि आउनु
ल आन्टीलाई पनि धेरै धेरै
फेरि फेरि
होला।
धन्यवाद है।
आउनु होला।
हवस्।
बाई गर्नु भएन अरे।
मलाई बाई गर्नु भएन भन्दै रिसाउँदैछ।
आयो खुट्टा दुख्यो।
ल फाइनली साथीहरू, हामी जे कामको लागि आएको थियौँ त्यो काम पुरा गरियो। अब घरतिर जान्छौँ है। यहाँहरूले भिडियो हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्नेछौँ है त। Bye bye. ल अब लागौँ है।
लागौँ अब।
लागौँ।
भाइलाई हेर्नु है बाबुलाई।
लागौँ लागौँ लागौँ।
नानी अनि तपाईँ खुसी हुनुहुन्छ नि? ल अब के
Wish come true.
Wish come true.
भन्नुहुन्छ गाइजहरूलाई, के भन्नुहुन्छ?
ये गरिदेऊ न।
Yeah!
ऊ नानी हेर अरू उता।
चस्मै चस्मा नि।
बाबु ह्याप्पी ह्याप्पी गरिदिनु एकचोटि।
Hip hip
hurray गरिदिनु, Hurray भनिदिनु न।
hip hip.